नमस्कार, यो एपी न्युज खबरको संकेत हो। स्रोत, शक्ति र सामाजिक न्याय। दर्शकवृन्द, आईसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी को संयुक्त प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको श्रम संसारमा तपाईहरूलाई स्वागत छ। म करिश्मा कार्की। परिवर्तन व्यवस्था होस् या सत्ता, आखिर मूल स्रोत त श्रमिक नै हुन्। तिनै श्रमिकका अवस्थामा आएको परिवर्तन नै विकासको सूचक पनि हो। तर श्रमिकका समस्या, तनाव अनि पीडा बढ्दो छ। अझ कोरोनासँगै जुधिरहेका श्रमिकको अवस्था त झन् जर्जर छ।
हामीले नेपाल सरकारले नै लिड गर्नुपर्छ यो भन्यौँ। पीडित मजदुरहरूले राहत पाउनु पर्यो।
कानुन एकातिर छ अनि व्यवहार अर्कैतिर। श्रमिकका एक एक सवाल उठाउँदै निदान खोज्ने जेटीयूसीसी को प्रयत्न। कार्यक्रम श्रम संसार। दर्शकवृन्द, कोरोना महामारीको यो विषम परिस्थितिमा श्रम बजार निकै उथलपुथल भयो। त्यसमा पनि श्रमिक महिलाको अवस्था झनै जर्जर छ। यही समयमा नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ महिला हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न भएको छ। लाखौं महिला श्रमिक महिला र उनीहरूका पक्षमा वकालत गर्दै आएका ट्रेड युनियनहरूले सरकार र सम्बन्धित पक्षको ध्यान आकर्षण गराउने ज्ञापन पत्र बुझाउने लगायतका काम गरे। आज हामी महिला श्रमिक र उनीहरूका समस्या र त्यसको समाधानका विषयमा केन्द्रित रहेर आजको श्रम संसार प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, श्रम संसारको सुरुवातमा प्रस्तुत छ केही श्रम समाचार।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसीले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठलाई 17 बुँदे ज्ञापन पत्र बुझाएको छ। बुधबार जेटीयूसीसी महिला समितिले हिंसा र दुर्व्यवहार सम्बन्धी आईएलओ महासन्धि र कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 को कार्यान्वयन लगायतका विषयमा ध्यान आकर्षण गराउँदै 17 बुँदे ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै मन्त्री श्रेष्ठले महिलाको आर्थिक सशक्तिकरणका लागि सरकारले विशेष कार्यक्रम ल्याउने तयारी गरेको जानकारी दिए।
हामीले संविधानमा, ऐनमा, कानुनमा व्यवस्था गरे पनि त्यो प्रयोगमा अझै व्यवहारमा लागू भएको छैन। तपाईहरुको एकदमै धन्यवाद छ। यस्तो घचघच्याउने काम गर्नुहोस्। सामान्य प्रधानमन्त्रीलाई पनि ध्यान आकर्षण गर्नुहोस्, मलाई मात्रै होइन, तपाईहरुसँग रिलेटेड अरू मन्त्रीलाई पनि ध्यान आकर्षण गराउनुहोस्। यसको लागि म पनि तपाईहरुको साथमा छु।
मन्त्री श्रेष्ठले जेटीयूसीसीले दिएको सुझाव र सहकार्यप्रति धन्यवाद व्यक्त गर्नुभयो। जेटीयूसीसीले महिला श्रमिकको अधिकार सुनिश्चितता र सशक्तिकरणका क्षेत्रमा प्रभावकारी काम नभएको भन्दै त्यसका लागि पटक पटक सरकारको ध्यान आकर्षण गराउँदै आएको छ।
दर्शकवृन्द, श्रम समाचारपछि पुनः स्वागत छ। कोरोना महामारीको चपेटामा परेका र कोरोनासँग जुधिरहेका श्रमिक, त्यसमा पनि महिला श्रमिकका समस्याप्रति सम्बन्धित निकायको भूमिका प्रभावकारी हुन सकेको छैन। महिला हिंसा विरुद्धको 16 दिने अभियानमा श्रमिक महिलाको प्रतिनिधित्व गर्दै विभिन्न 10 ट्रेड युनियनहरूको छाता संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले लैङ्गिक विभेदको निवारणका लागि सरकारलाई ज्ञापन पत्र बुझाएका छन्। कोभिड-19 का बीच नेपालमा विशेषतः दैनिक ज्यालादारी तथा अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिक अवस्था निकै दयनीय भएको भन्दै उनीहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। औपचारिक क्षेत्रका महिला श्रमिक पनि कुनै न कुनै किसिमको विभेद र हिंसामा परेको भन्दै सरकारको ध्यान आकर्षण ट्रेड युनियनहरूमा आबद्ध महिलाहरूले गरेका छन्। हेर्नुहोस् यो रिपोर्ट।
नेपालमा लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने राष्ट्रिय नाराका साथ महिला हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म विभिन्न कार्यक्रम गरी मनाइएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसरमा बुधबार जेटियुसीसीको महिला समितिले महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठलाई 16 बुँदे ज्ञापन पत्र बुझाएको छ। नेपालमा झण्डै 1 करोडको हाराहारीमा श्रमिक रहेको अनुमान गरिन्छ, जसमध्ये 18 लाख श्रमिक संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी अन्तर्गत आबद्ध छन्। आबद्ध श्रमिकमध्ये 25% श्रमिक महिला छन्, जुन संख्या श्रम बजारको केवल 10% मात्र हो। अनौपचारिक क्षेत्र अन्तर्गत सबैभन्दा धेरै कृषि, घरेलु श्रमिक, यस्तै स्वास्थ्य क्षेत्र, ब्युटिसियन, निर्माण उद्योग लगायतका काममा धेरै श्रमिक महिलाहरू आबद्ध छन्। यसरी समग्र श्रमिक महिलाको प्रतिनिधित्व गर्दै विभिन्न 10 ट्रेड युनियनहरूको छाता संस्था संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले लैङ्गिक विभेदको निवारणका लागि ज्ञापन पत्र बुझाएको हो। कोभिड-19 का बीच नेपालमा विशेषतः दैनिक ज्यालादरी तथा अनौपचारिक क्षेत्रमा कार्यरत महिला श्रमिकको अवस्था दयनीय छ। संविधानले लैङ्गिक समानताको पक्षमा उत्कृष्ट व्यवस्थाहरू गरे तापनि व्यवहारमा विभेद कायमै छ। औपचारिक, अनौपचारिक तथा सार्वजनिक क्षेत्रमा कार्यरत महिलाहरू काम र कामको सिलसिलामा जोडिने स्थलहरूमा विभिन्न कारणले शारीरिक र मानसिक हिंसाका कारण रोजगारीको हक तथा मर्यादित जीवनयापनको हकबाट वञ्चित भइरहेका छन्। कार्यस्थलमा हुने हिंसा र दुर्व्यवहारलाई श्रम तथा रोजगार, पेसागत सुरक्षा र स्वास्थ्य, समानता र गैर भेदभाव सम्बन्धी व्यवस्था लगायतका 17 बुँदे ज्ञापन पत्र मार्फत जेटियुसीसीले सरकारको ध्यानाकर्षण गराएको छ। जेटियुसीसी अन्तर्गतको महिला समितिकी अध्यक्ष विष्णु थापा मगरले कार्यक्षेत्रमा महिलाले भोग्दै आएको शारीरिक मानसिक हिंसाको अन्त्य हुनुपर्ने सरकारसँग माग गर्नुभएको छ।
यो समन्वय केन्द्रको हिसाबले चाहिँ एज अ अम्ब्रेला अर्गनाइजेसन हामीले काम गरिरहेका छौँ। त्यसमा चाहिँ 10वटा महासङ्घहरू हुनुहुन्छ र त्यही 10वटै महासङ्घको चाहिँ महिला प्रमुखहरू चाहिँ यहाँ उपस्थित हुनुहुन्छ। 10जना हुनुहुन्न, कोही बाहिर हुनुभएको भएर आउनुभएको छैन। र यो यहाँले भन्नुभयो म नयाँ छु भन्दा यो चाहिँ हाम्रो निरन्तर प्रक्रिया हो। योभन्दा अगाडि पनि आएका थियौँ र अहिले त झन् विशेष गरी 16 दिने।
महिला हिंसा अन्त्यका लागि ज्ञापन पत्र बुझाइरहँदा अध्यक्ष थापाले कोभिड महामारीका समयमा अझ धेरै महिला घरदेखि कार्यक्षेत्रसम्म हिंसा र विभेदको चपेटामा परेको बताउनुभयो। महामारीका बीच परिवार र रोजगारदाताबाट खेप्नु परेको हिंसा, आर्थिक अभाव र स्वास्थ्य सुरक्षाको अव्यवस्थाका कारण श्रमिक महिलाहरू डिप्रेसनबाट गुज्रिनु परेको भन्दै उहाँले दुःख व्यक्त गर्नुभयो।
एक त फ्याक्ट्रीका मालिकहरूले काम नदिएर चाहिँ अब नदिइरहेको अवस्था, काम गर्न जाँदाखेरि बाटोमा जस्तो भए जुन काम गर्ने स्थलमा, कार्यस्थलमा हुने खालका जुन अव्यवस्था छ नि त नेपालमा, त्यसलाई व्यवस्थित गर्नुको लागि हामीले कानुन नबनाइकन सकिँदैन।
महिला श्रमिकका पक्षमा आवाज उठाउँदै आएको एक दशकसम्म आइपुग्दा धेरै सकारात्मक प्रयास र व्यवस्थाहरू बनिसकेको जेटियुसीसी महिला समितिको पूर्वाध्यक्ष सुधा दाहालको अनुभव छ। तर अहिलेसम्म लैङ्गिक विभेदको अन्त्य हुन नसक्दा महिलाले कार्यस्थलमा भोग्ने समस्याहरू भने उस्तै छन्। पारिवारिक जिम्मेवारीका कारण पनि श्रमिक महिलाहरू आफ्नो वृद्धि विकासमा पछि पर्ने र पारिने अवस्था अझै कायम रहेको उहाँ बताउनुहुन्छ।
बाबुआमा काममा जान्छ, श्रमिक बाबुआमा काममा जान्छ, जाँदाखेरि जस्तो एक्जाम्पलको लागि लिउँ, इन्डस्ट्री नै लिउँ होइन, त्यहाँ बाबुआमा जान्छन् काम गर्न, कसैको नाइट सिफ्ट हुन्छ, कसैको डे सिफ्ट हुन्छ भनेदेखि त्यहाँ उसले बच्चा पनि बोकेर गएको अवस्था पनि हुन्छ। भनेदेखि त्यहाँ चाहिँ डिस्क्रिमिनेसन, जस्तो दुध खुवाउने कुराहरू आयो बच्चालाई होइन, उसले त्यो छुट्टी पाउँदैन र त्यहाँ त्यसले गर्दाखेरि तैँले यति घन्टा काम 8 घन्टा गर्नुपर्ने थियो, बच्चालाई टाइम दिएको कारणले तैँले चाहिँ 2 घन्टा चाहिँ ज्याला कम गरिन्छ भनेर यस्ता मुद्दाहरू पनि अहिले चाहिँ आएका छन् है।
कार्यस्थलमा हुने हिंसा र विभेदका विषयमा चर्चा गरिरहँदा मधेसी समुदायका महिलालाई त काम गर्ने स्वतन्त्रता नै नभएको बताउनुहुन्छ मधेसी फोरम ट्रेड युनियनकी महिला प्रमुख साधना कुमारी यादव।
परिवारबाट अनुमति नमिल्ने र महिलाले पारिवारिक सहमति बिना एकल निर्णय लिन नसक्ने अवस्था अझै यथावत छ। काम गर्ने महिलालाई पनि पारिश्रमिकमा विभेद हुनेदेखि सहकर्मी तथा रोजगारदाताबाट निरुत्साहित गर्ने कार्यले महिला श्रमिकको अवस्था अझै दयनीय बन्ने गरेको उहाँ बताउनुहुन्छ।
एउटा मधेसी महिलाले म काम गर्छु भन्दाखेरि उसले कति धेरै बाउन्ड्रीहरूलाई तोडेर बाहिर निस्किनु पर्ने हुन्छ। फ्यामिलीको बाउन्ड्री हुन्छ, उसको हस्बेन्डको बाउन्ड्री हुन्छ, तिमी बाहिर जानु पर्दैन, तिमी घरमै गर। एज अ मधेसी त्यहाँनिर उनीलाई एक त सरकारबाट नै उत्पीडनमा परेका, हरेक क्षेत्रबाट उनीहरूलाई दबाइएको अवस्थामा घर परिवारबाट पनि अगाडि बढोस् भन्ने चाहना नराखिरहेको अवस्थाहरू त्यहाँ छन्। त्यति हुँदाहुँदै पनि कतिपय महिलाहरू चाहिँ सङ्घर्ष गरेर म गर्छु, झगडा गरेर, कतिले बुझाएर आफू अगाडि बढ्छु भनेर निस्केका छन् र ती निस्केका महिलाहरू पनि त्यस्ता उत्पीडनका शिकार हुन पुग्दाखेरि चाहिँ अझ इक्जाम्पलको रूपमा ल देख्यौ फलानाको छोरी फलानाको बुहारी यसरी निस्किएको थियो, ऊ यसरी उत्पीडनमा पर्यो, तिमीहरू निस्किनु हुँदैन, तिमीहरू सुरक्षित छैनौ भनेर उनीहरूलाई अझ दबाइने गरिन्छ।
पेसागत सम्मान नहुँदा घरेलु र निर्माण क्षेत्रका अधिकांश श्रमिक महिलाहरू रोजगारदाता र समाजबाट अपहेलित छन्। उनीहरूमध्ये पनि धेरै आफ्नो अधिकारबारे अनभिज्ञ छन् र हिंसा विरुद्ध आवाज उठाउन नसक्नेछन्। तर बौद्धिक क्षेत्रमा आबद्ध महिला श्रमिकहरू समेत विभिन्न खाले लैङ्गिक विभेदमा पर्ने गरेका छन्। क्षेत्र जुनसुकै होस्, श्रमिक महिलाले महिला भएकै कारण कार्यस्थलमा धेरै हिंसा भोग्नु परेको जेटियुसीसीकी सदस्य उदया शर्मा बताउनुहुन्छ।
मैले निजामती क्षेत्रको, किनकि त्यो निजामती क्षेत्र भनेको बौद्धिक क्षेत्र हो, कुनै कारखानामा काम गर्ने त होइन नि हो। त्यस्तो क्षेत्रमा कस्तोसम्म शोषण भएको छ भन्नुलाई भने मन्त्रालयपछि आवश्यक परे दिउँला। त्यहाँ उहाँको एकजनालाई अब करारमा राखिएको थियो, 4-5 वर्ष काम गरिसकेको थियो, डेलिभरी केस थियो, बच्चा जन्मियो। बच्चा जन्मिसकेपछि त्यहाँको के गर्नुभयो, त्यहाँको प्रमुखले हाकिमले के गर्नुभयो भनेदेखि उहाँलाई ल तुरुन्त आउनु पर्यो भनेर बोलाइएछ। अनि बोलाइसकेपछि अब त्यो मलाई थाहा छैन, उसले बच्चा जन्मियो, राम्रो भयो, सिद्धियो। त्यसपछि त के गर्नु पर्यो त अब भनेपछि उनीहरूले पाउने कति छ, त्यो काम गरेको दिनको कति छ, उसले हिसाब किताब गरेछन् र पैसा दिएर पठाएछन् र अब नआउनु भनेर भनिएछ।
श्रमिक महिलाहरूको आवाजलाई बुलन्द बनाउन श्रमिक महिलाहरूको प्रतिनिधित्व गर्दै आएको जेटियुसीसीका महिला सदस्यहरू स्वयंको आवाजलाई आफू कार्यरत स्थानबाट दबाउने गरेको गुनासो गर्नुहुन्छ सुनिता थापा।
ट्रेड युनियनमा लागेकै बापतमा पनि हेरेसमेन्ट भोग्नुपर्ने अवस्था छ। त युनियनमा लागेको मान्छे भनेर त्यो बारम्बार भनिराख्ने, त्यो कलिगले भन्ने, म्यानेजमेन्टले त्यो त्यस्तो आँखाले हेर्ने।
श्रम ऐन 2074 र महिला अधिकारमा गर्भवती महिला श्रमिकलाई पारिश्रमिक सुविधाको कटौती नगरी निजको शारीरिक अवस्था अनुसार सहज र उपयुक्त काम वा सेवामा लगाउनु पर्ने वा अनुकूल काम वा सेवा लिङ्गको आधारमा समान कामको ज्यालामा कुनै विभेदको भेदभाव गर्न नहुने, सुत्केरी बिदा, गर्भवतीले पाउने बेतलबी बिदा, श्रीमती सुत्केरी भएमा श्रीमानलाई 13 दिने छुट्टी लगायतका व्यवस्था छन्। तर यिनका बावजुद पनि विवाह र बालबच्चा भए पश्चात कामबाट निकालिदिने र बिदा नपाउने चिन्ता धेरैजसो श्रमिक महिलाहरूले भोग्ने गरेको बताउनुहुन्छ नेपाल ट्रेड युनियन महिला कमिटी सचिव सुनिता थापा। जेटियुसीसीका अनुसार असंगठित क्षेत्रका महिला श्रमिक सबैभन्दा धेरै उत्पीडनमा परेका छन्। आधुनिक युगमा बढ्दो औद्योगिकरणको विस्तार र विकाससँगै महिलाहरू चुलो चौकोमा मात्रै सीमित छैनन्, विकासका काममा समेत अग्रसर हुन थालेका छन्। तर अझै पनि आर्थिक, सामाजिक, धार्मिक, शैक्षिक, राजनैतिक कारणले पुरुषको तुलनामा महिलाको अवस्था कमजोर नै छ। संयुक्त राष्ट्रसङ्घले विश्वव्यापी घोषणापत्र र अभिसन्धिहरू मार्फत महिलाका समस्याहरूलाई न्यूनीकरण गर्ने प्रयत्नहरू भइरहेका छन्। यद्यपि बढ्दो निजीकरण र उदारीकरणका कारण नयाँ चुनौतीहरू सामना गर्दै गरेका महिलाहरू लैङ्गिक विभेदको पुरातन सोचले समेत प्रताडित भइरहेका छन्। त्यसको समाधान सरकार र सम्बन्धित सरकारवाला सबैले चासो दिन आवश्यक छ।
हामी महिला श्रमिकहरूको मुद्दामा केन्द्रित रहेर आजको श्रम संसार प्रस्तुत गरिरहेका छौँ।
नेपालको संविधान 2072 ले महिला सहभागिता वृद्धि गर्न समानुपातिक समावेशी सिद्धान्तका आधारमा महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गर्न ऐनमै व्यवस्था भए पनि त्यो समेत प्रभावकारी हुन सकेको छैन। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले स्थापना कालदेखि नै महिला श्रमिकको पक्षमा नीतिगत पहल गर्दै आएको छ। यता औपचारिक श्रम बजारमा महिलाको उपस्थित न्यून छ भने अनौपचारिक क्षेत्रमा महिलाको संख्या उल्लेख्य छ, जहाँ महिलाहरू विभिन्न श्रमिकका विभेद तथा श्रम शोषण लगायत यौन हिंसाको समेत शिकार हुने गरेको तथ्याङ्कहरू बाहिरिरहेको अवस्थामा उनीहरूको समस्या समाधानमा के गर्नुपर्छ त हेर्नुहोस् यो रिपोर्ट।
नेपालको संविधान 2072 ले महिला सहभागिता वृद्धि गर्न समानुपातिक समावेशी सिद्धान्तका आधारमा महिलाको प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ। स्थानीय निकायमा 41%, प्रदेश र सङ्घीय सभामा 34% मात्र सहभागिता रहेको छ। राज्यमा रहेका निकायमा 33% महिला सहभागिताको संवैधानिक प्रावधान विपरीत 8% मात्र महिला मन्त्री कायम छन्। त्यसमा पनि नेपालमा 1,17,50,000 श्रमिक रहेको अनुमान गरिएको छ, जसमध्ये 18 लाख श्रमिक संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटियुसीसी तथा त्यस अन्तर्गत आबद्ध रहेका ट्रेड युनियनहरूसँग आबद्ध छन्। आबद्ध श्रमिकहरूमध्ये पनि 25% श्रमिक महिला छन्। यो संख्या श्रम बजारको केवल 10% मात्र हो। औपचारिक र अनौपचारिक क्षेत्रका सबै महिला श्रमिकका हकमा सरकारले ऐन कानुनको व्यवस्था गरेको छ। नेपालको संविधानको धारा 38 को उपधारा 3 ले महिला विरुद्ध यौनजन्य वा अन्य कुनै हिंसाको विभेद र पीडालाई दण्डनीय गरेको छ। घरेलु हिंसा ऐन 2066 को दफा 17 मा पीडकलाई 25,000 रुपैयाँसम्मको जरिवाना र 6 महिनासम्मको कैद वा दुवै सजाय गर्ने प्रावधान छ। संयुक्त ट्रेड युनियन समन्वय केन्द्रले स्थापनाकालदेखि नै महिला श्रमिकको पक्षमा नीतिगत पहल गर्दै आएको छ। जेटियुसीसी अन्तर्गतको महिला समितिकी पूर्व अध्यक्ष समेत रहेकी सुधा दाहालको अनुभवमा महिला श्रमिकका पक्षमा सुधारहरू समेत भएका छन्। बदलिँदो समाज विस्तार हुँदै गएको श्रम बजारमा हिंसाका प्रकारहरू बढ्दै गए तापनि सुधारहरू देखिएको अनुभव सुधा दाहालले मात्र होइन, अन्य सदस्यहरूले समेत गरेका छन्। जेटियुसीसीले महिला श्रमिकका पक्षमा नीतिगत पहल र उद्धारको काम गर्दै आएको छ। धेरैभन्दा धेरै महिला श्रमिकलाई समेट्न प्रयत्नशील जेटियुसीसीले आफ्नो भावी योजनामा महिला श्रमिकको मुद्दालाई प्राथमिकतामा राखेको छ।
हामीले चाहिँ विशेष गरी महिला समितिले चाहिँ अब आउने अब हुँदै गरेको चाहिँ जुन महिला सम्मेलन छ त्यस मार्फत चाहिँ एउटा आगामी नीति तथा कार्यक्रम पास गर्नेछ र विशेष गरेर हाम्रो चाहिँ आगामी नीति तथा कार्यक्रम भनेको पनि यही महिलाको चाहिँ हक अधिकार सुनिश्चितै गर्नको लागि चाहिँ केन्द्रित हुनेछ।
महिला श्रमिकलाई आफ्नो हक अधिकारबारे सुसूचित गर्दै आएको जेटियुसीसीको पहलका कारण सरकारले महिला श्रमिकका लागि ल्याएको योजनाप्रति जेटियुसीसीले खुसी व्यक्त गरेको छ।
जेटियुसीसी महिला समितिले चाहिँ सुरुदेखि नै महिलाको हक हित अधिकारको लागि चाहिँ मुद्दाहरू उठाउँदै आएको छ र कानुन निर्माण प्रक्रियामा संविधानमा चाहिँ महिला श्रमिकको चाहिँ अधिकारको ग्यारेन्टी होस् अथवा श्रम कानुन, सामाजिक सुरक्षा लगायत हरेक कानुनहरूमा चाहिँ समान हिसाबले चाहिँ महिलाहरूको अधिकार सुनिश्चित गर्नको लागि चाहिँ हामीले लडेर आइरहेका छौँ र त्यसमा हामी सफल पनि भएका छौँ।
सरकारसँग आक्रोश व्यक्त गर्ने भन्दा सहकार्य गर्न जेटियुसीसीले राज्यका हरेक नीति निर्माण तहमा अनिवार्य रूपमा 10% श्रमिक र श्रमिक महिलाको प्रतिनिधित्वको माग गरेको छ। यस्तै महिला श्रमिकलाई सहज र सुरक्षित वातावरणको सृजना गरिनुपर्ने उनीहरूको सुझाव छ।
श्रमिक महिलाको हिसाबले भन्नुहुन्छ भने श्रमिक महिलाहरूको लागि उहाँहरूको कार्यस्थल चाहिँ एकदम सुरक्षित बनाइदिनु पर्यो। जबसम्म त्यो कार्यस्थललाई हामीले सुरक्षित बनाउँदैनौँ, उनीहरूको लागि एउटा वुमेन फ्यामिलियर इन्भाइरोमेन्ट बनाइदिँदैनौँ, त्यतिन्जेलसम्म त गाह्रो छ नि।
निकै राम्रा ऐन कानुन भए पनि व्यावहारिक कार्यान्वयनमा भने सरकार चुकेको जेटियुसीसीका सदस्य उदया शर्माले बताउनुभयो।
अब हामी यसरी जाने भनेको कानुनलाई कार्यान्वयनमा लैजानुपर्छ। हाम्रो कानुनमा छन् जे भएका कुराहरू, अब जस्तो श्रम ऐनका कुराहरू पनि यतातिर छँदैछन् यथावत, सबै आमलाई कुरो गर्दाखेरि कार्यान्वयनमा चाहिँ हामीले जानुपर्छ।
उदया शर्मासँगै जेटियुसीसीका सबै सदस्यले ऐनको कार्यान्वयनमा जोड दिएका छन्।
चेतना र शिक्षा फरक हो। यहाँ कति मन्त्रीज्यूहरू आउनुहुन्छ, महिलाहरूको सम्बन्धी कुरा नै बुझ्या हुँदैन, कुरा बुझ्नुहुन्छ, उहाँहरू जान हतार भइसकेका हुन्छ। त्यसले गर्दा वर्षै पछि आयो नयाँ अनुहार हुन्छ। त्यही भएर इस्टाब्लिस सरकार गभर्मेन्ट बनेको छ। अब आशावादी हौँ हामी, अलिकति केही होला कि भनेर।
यता श्रमिक महिलाहरूले श्रम ऐनको कार्यान्वयन पक्ष फितलो भएको गुनासो गरिरहँदा श्रम ऐन कार्यान्वयनको जिम्मेवारी ग्रहण गरेको श्रम तथा व्यवस्थाजन्य सुरक्षा विभागले भने आफूहरू स्वयं नयाँ श्रम ऐन कार्यान्वयनकै चरणमा रहेको निर्देशक मणिनाथ गोपालले बताउनुभयो। रोजगारदाता र श्रमिकबीच सहजकर्ता, अनुगमन र अनुसन्धानको काम गर्ने व्यवस्थापनजन्य विभागले श्रमिक महिलाहरूबाट भने कुनै पनि प्रकारको हिंसाको निवेदन वा गुनासोहरू नआएको दावी गरेका छन्।
सङ्गठित क्षेत्रमा जहाँ हाम्रो कार्यालयहरू छ, राज्यको उपस्थिति छ होइन, त्यस्तोमा यस्तो गुनासोहरू हामी कहाँ महिला र पारिश्रमिकमा विभेद भएको हामी समानताका कुरा गर्छौँ। र धेरै उद्योगहरूमा जस्तो नुडल्स इन्डस्ट्रीमा जानुभयो भने 80% महिला नै तपाईँ पाउनुहुन्छ, प्याकिङदेखि लिएर त्यसमा कामको प्रकृति हेरेर त्यसले गर्दा चाहिँ महिला र पुरुषकै सङ्गठित क्षेत्रमा यसरी पारिश्रमिकमा विभेद त्यो उजुरी चाहिँ हामी कहाँ आएको र हाम्रो नजरमा चाहिँ त्यो अब एकाध कहीँ कुना काप्चामा होला, त्यो आफ्नो ठाउँमा छ, तर समग्रमा चाहिँ हामीले पाएका छैनौँ।
विभिन्न युनियनमा आबद्ध श्रमिक महिलाका समस्या युनियन मार्फत नै समाधान हुने गर्छ, तर सबैभन्दा बढी असङ्गठित क्षेत्रका श्रमिक महिला प्रताडित हुनु परेको छ। श्रमिक महिलाको समस्याहरूसँगै नजिकबाट जानकार विभाग भने उनीहरूको उद्धार र संरक्षणमा आफूहरू चुकेको स्वीकार गर्छ।
यो घरेलु निर्माण काम भयो होइन, कृषि भयो, त्यस्तोहरूमा अलिकति हाम्रो सरकारको जति उपस्थिति हुनुपर्ने त्यति हाम्रो नहुन सकेको कारणले त्यो हाम्रो अनुगमनको दायराभन्दा बाहिर पर्नेहरूले मात्र चाहिँ त्यो त्यस्तो किसिमको महिला र उसको पारिश्रमिकको विभेदको कुराहरू त्यहाँ आउँछ।
श्रम ऐनलाई नै प्रभावकारी रूपमा कार्यान्वयन गर्न चुक्दै आएको सरकारले विभिन्न योजना र कार्यक्रम अघि सार्न भने पछि परेको छैन, जुन स्वागत योग्यका साथै चुनौतीपूर्ण रहेको श्रमिक महिलाहरू बताउँछन्। यसै क्रममा श्रमिक महिला र समग्र महिलाको आवाजलाई विभिन्न सङ्घ सङ्गठनको सहकार्यमा सरकारले सुन्ने र महिला सशक्तिकरणमा सरकार लागि परेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको दावी छ। महिला हिंसाको अन्त्यका लागि सरकारको एकल प्रयासले मात्र सम्भव नभएको हुँदा हरेक व्यक्ति, परिवार, समाज र सङ्गठनले महिलाप्रति गर्ने व्यवहार र सोचमा परिवर्तन ल्याउन आवश्यक रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री लीलानाथ श्रेष्ठ बताउनुहुन्छ।
हाम्रो प्रत्येक घरमा आमा छ जसले हामीलाई जन्म दिएको छ, हाम्रो दिदी पनि छ, बहिनी पनि छ, छोरी पनि छ। उहाँहरूको आत्मसम्मानको लागि हामी जति आत्मसम्मान होस् मेरो परिवारलाई चाहन्छु, त्यसरी अरूलाई पनि त्यही हिसाबले जानुपर्छ। तर दुर्भाग्यवश हाम्रो समाज एकदमै कन्जर्भेटिभ समाज छ, रूढिवादी समाज छ, त्यसपछि हामी परम्परावादी छौँ, कुप्रथाहरूमा लागेको छ, जसले गर्दा कतिपय घटनाहरू यस्तो कोभिड-19 को बेला पनि घटना घटेछ। विश्वभरिको तथ्याङ्क हेर्दा संसारैमा घटाएर रहेछ यो घटना, नेपालमा त घटेकै छ। त्यसले गर्दा यसलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने, त्यसको लागि जबसम्म हामीबाट सुरु गर्नुपर्छ, आफैबाट गर्नुपर्छ हामीले पहिला, त्यसपछि हाम्रो परिवार अनि समाज राष्ट्रले गर्नुपर्छ। यो महिलाको विषय मात्रै होइन।
महिला सशक्तिकरण परियोजना अन्तर्गत राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत पर्ने महिला उद्यमशीलता सहजीकरणका लागि चाँडै नै 70वटा स्थानीय तहमा केन्द्र गठन गरिने मन्त्री श्रेष्ठले जानकारी दिनुभयो।
अहिले हामीले प्रत्येक स्थानीय तहमा एकजना चाहिँ सहजकर्ता भर्नाको लागि भर्खरै मैले सदर गरेर अहिले कानुनमा गएको छ, कानुनबाट आइसकेपछि क्याबिनेटमा जान्छ। त्यो भनेको प्रत्येक ठाउँमा चाहिँ महिला दिदीबहिनीहरूको लागि चाहिँ एउटा सहजकर्ता कुन बिजनेस गर्ने, उहाँको क्यापेसिटी के छ, कुन ट्रेनिङ गर्ने, संस्था दर्तादेखि हरेक कुरा, लोनको कुरादेखि हरेक कुरामा फेसिलिटेटरको काम गर्ने भनेर एउटा व्यवस्था गरेका छौँ। त्यसपछि उद्यमशीलताको लागि पनि हामीले के गरेका छौँ भने तपाईँको अब उसलाई चाहिने टेवा पुँजी अनि एउटा अनुदानको व्यवस्थाहरू, लोनको तपाईँको लोन भन्नाले लोन लिनु पर्दैन, उसलाई अनुदान दिने सरकारले काम गर्नलाई, त्यस्तो व्यवस्था चाहिँ कानुनी कुरा हामीले अगाडि बढाइरहेका छौँ, कार्यान्वयनको चरणमा छ।
तीनै तहको सरकारको समन्वयमा स्थानीय तहबाटै महिला सशक्तिकरण परियोजना र आर्थिक सशक्तिकरणका लागि सरकारले विविध कार्यक्रम गर्दै आएको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले बताएको छ। मन्त्रालयका अनुसार महिला उद्यमशीलता सहजीकरण केन्द्रले महिलाहरूलाई सिप क्षमता अभिवृद्धि, आवश्यक लगानीको उपलब्धता, व्यावसायिक योजनाको जानकारी र रोजगारी लगायतका काममा सहजीकरण गर्ने गर्दछ। त्यस्तै मानव विकास सूचाङ्कमा पछाडि परेका स्थानीय तहका विपन्न महिलाहरूलाई जीविकोपार्जनमा सघाउ पुर्याउने कार्यक्रमको तयारी भइरहेको सरकारले जानकारी दिएको छ।
दर्शकवृन्द, औपचारिक र अनौपचारिक क्षेत्रका सबै महिला श्रमिकका हकमा सरकारले ऐन कानुनको व्यवस्था गरेको भए पनि नेपालको संविधानको धारा 38 को उपधारा 3 ले महिला विरुद्ध यौनजन्य वा अन्य कुनै प्रकारको विभेद र पीडालाई दण्डनीय गरेको छ। तर श्रम क्षेत्रमा रहेका महिला श्रमिक तथा अन्य महिलाको अवस्थामा पनि केही सकारात्मक पहल भए तापनि उचित किसिमको प्रभाव पनि देखिँदैन। त्यसमा सरकारी सुधारोन्मुख हुने गरी कार्ययोजना बनाउँदै लैजान आवश्यक छ। श्रमिक महिलाहरू श्रम शोषणमा मात्रै होइन, यौनजन्य हिंसाको समेत शिकार बन्ने गरेको कतिपय तथ्याङ्कहरूले समेत पुष्टि गरेको अवस्थामा उनीहरूको संरक्षण र सहयोगका लागि कानुनको कार्यान्वयनमा चासो आवश्यक छ। आईसीआईडी र संयुक्त ट्रेड युनियन समन्वय केन्द्र जेटीयूसीसी को संयुक्त प्रस्तुति डेभलपमेन्ट फोरम अन्तर्गतको श्रम संसार यति नै। तपाईँ हामीलाई फेसबुकमा Facebook/डेभलपमेन्ट फोरम र युट्युबमा डेभलपमेन्ट फोरममा गएर समेत हेर्न सक्नुहुनेछ। नमस्ते।